नमस्कार, जेआर पै च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि निजामती ऐनमा कर्मचारीका सवालहरू लिएर यहाँहरू समूह उपस्थित भएको छु। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर फुल हाउसमा पुगेका सङ्घीय निजामती सेवा विधेयकका केही प्रावधानले कर्मचारी संयन्त्रलाई तरङ्गित बनाएको छ। त्यसैले आवश्यक सुधारका लागि कर्मचारी अगुवाहरू प्रमुख दलका नेताहरूसँग लगातार भेटघाटमा छन्। उपसमितिबाट पारित विधेयकका कतिपय प्रावधान कर्मचारी मैत्री नभएको भन्दै उनीहरू फुल हाउसबाट पारित हुँदा आफ्ना सरोकार सम्बोधन गरिनुपर्ने उनीहरूको दबाव देखिन्छन्। कर्मचारीका ट्रेड युनियनहरूको सक्रियता यति मात्र छैन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय धरना दिने, कालोपट्टि बाँधी कामकाज गर्ने चलिरहेको छ। आफ्ना सरोकार सम्बोधन नभए आन्दोलनलाई सशक्त बनाउने चेतावनी कर्मचारी नेताहरू विभिन्न माध्यमबाट दिइरहेका छन्। नेपालको संविधानले सङ्घीय, प्रदेश र स्थानीय तहको सार्वजनिक सेवा व्यवस्था गरेको छ। 2049 सालमा जारी भएको निजामती सेवा ऐन एकात्मक राज्य प्रणाली अनुरूपको कानुन थियो। मुलुकमा लामो समय त्यही ऐन व्यवस्था गरे अनुरूप नै कर्मचारी तन्त्र सञ्चालित रह्यो। संविधान सभाबाट 3 असोज 2072 सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएता मुलुक सङ्घीयतामा गयो। सङ्घीयताको वास्तविक कार्यान्वयन कर्मचारी संयन्त्रबाट हुन्छ। नेपालको संविधानले सङ्घीय, प्रदेश र स्थानीय तहको सार्वजनिक सेवा व्यवस्था गरेको छ। 2049 सालमा जारी भएको निजामती सेवा ऐन एकात्मक राज्य प्रणाली अनुरूप कानुन थियो। मुलुकमा लामो समय त्यही ऐन व्यवस्था गरे अनुरूप नै कर्मचारी तन्त्र सञ्चालित रह्यो। संविधान सभाबाट 3 असोज 2072मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भए यता मुलुक सङ्घीयतामा गयो। त्यसपछि अन्तरिम व्यवस्था गरी सङ्घका कर्मचारी प्रदेश र स्थानीय तहमा आयोजना गरिए। सङ्घीयताको अभ्यास गर्ने क्रममा कतिपय प्रदेश गठन भएका लोकसेवा आयोगले कर्मचारीहरू छनौट गरेर सिफारिस गरिआएका छन्। प्रदेश र स्थानीय तहको सरकारी सेवा व्यवस्थापनको मार्गदर्शन कानुनी व्यवस्थाको अभावमा देशको प्रशासनिक व्यवस्था तदर्थ रूपमा सञ्चालित छ। संसदीय समितिबाट पारित ऐनको मस्यौदा लगभग सबै तहका कर्मचारी विमति देखिन्छ। कर्मचारीहरूको समायोजनले सिर्जना गरेको समस्या, ट्रेड युनियनहरूका आफ्ना सदस्यका चासोका सवालहरू र त्यस्तै अन्य विषयहरूले प्रस्तावित ऐन जस्ताको तस्तै पारित हुँदा समस्या समाधानको सट्टा बल्झिने संशय सिर्जना गरिदिएको छ। निजामती कर्मचारीको परिभाषा सङ्घीय निजामती सेवाको कर्मचारीका अतिरिक्त प्रदेश निजामती सेवामा कार्यरत कर्मचारी र स्थानीय सेवा कार्यरत कर्मचारी समेट्नुपर्छ। संविधानको व्यवस्था अनुसार सङ्घीय सरकारी सेवा र प्रदेश सरकारी सेवालाई ती तहहरूको निजामती सेवाको रूपमा लिएको, तर स्थानीय सरकारी सेवालाई निजामती सेवाको रूपमा नलिई स्थानीय सेवाको रूपमा लिएको छ। प्रदेश निजामती सेवा र स्थानीय सेवालाई निजामती सेवाको परिभाषाभित्र समावेश गर्दा सङ्घीय निजामती सेवाबाट कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भएका कर्मचारीमा सृजित विभेदको अन्त्य हुने बुझाइ छ। साथै संविधानमा व्यवस्था भएको निजामती सेवाको पदको परिभाषाका सबै विशेषतायुक्त सरकारी सेवालाई निजामती सेवामा समावेश गर्नुपर्छ। साथै कर्मचारी संयोजन ऐन 2075 बमोजिम प्रदेश र स्थानीय तहमा समायोजन भएका र सम्बन्धित प्रदेश कानुन बमोजिम नियुक्त कर्मचारीलाई दोहोरो सहमतिका आधारमा अन्तर प्रदेश तथा अन्तर स्थानीय तह सरुवा हुन सक्ने व्यवस्था गर्नुपर्ने देखिन्छ। यसले कर्मचारीहरूमा रहेको कर्मचारी समायोजन ऐनले सृजना गरेको विभेदलाई न्यूनीकरण गर्न मद्दत गर्नेछ। तर दोहोरो सहमतिको निर्माणमा हाल पहिचान भइसकेका कार्यगत असहजतालाई समेत ध्यान दिई कार्य आवश्यकता आधारित सहमति प्रदान हुने प्रणालीको विकास गर्नुपर्छ। यसले कर्मचारीहरूमा विद्यमान निजामती सेवा ऐन तथा नियमावली बमोजिमको ट्रेड युनियन अधिकार समेतलाई व्यवस्थित बनाउने देखिन्छ। नेपालको निजामती सेवा ट्रेड युनियन अभ्यास आधिकारिक ट्रेड युनियन मार्फत पेसागत हितको सुरक्षा र सामूहिक सौदाबाजीको मान्यतामा आधारित रहेको छ। यसले बहुल ट्रेड युनियनहरूको उपस्थितिमार्फत एकल आधिकारिक प्रतिनिधित्व मान्यता राख्छ। सबै सरकारी सेवाका कर्मचारीलाई निजामती बनाउँदा समग्र सेवाको व्यवस्थापनमा सहजता हुन्छ। व्यवस्थापनको क्षेत्रमा निश्चित समयावधि, पूर्वानुमानयोग्य बढुवा प्रणालीको अवलम्बन गर्ने र माथिल्लो पदमा पुग्न अगावै नयाँ कामको जिम्मेवारी दिन कार्य विस्तृत।
एवं पुष्टिकरणको अवधारणा विकास गरिएको हुन्छ। नेपालको निजामती सेवामा 15 देखि 20 वर्ष एउटै पदमा काम गरेका कर्मचारीहरू प्रशस्तै छन्। निजामती सेवा तहगत स्वरूपमा रूपान्तर भइसकेपछि 5 वर्ष एउटा तहमा काम गरेपछि अर्को तहमा तह वृद्धि हुने र 10 वर्ष पुरा भएपछि एक श्रेणी पदोन्नति हुने व्यवस्था हुन आवश्यक छ। यसका लागि सेवाको विशिष्ट श्रेणी बाहेकका अन्य सबै श्रेणीमा दुई तहको व्यवस्था गर्नुपर्छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि समेत 5 वर्ष कुनै पदमा काम गरेपछि माथिल्लो श्रेणीको प्रतियोगितामा सहभागी हुन पाउने व्यवस्था गर्नुपर्छ। सेवालाई वृत्ति पथको व्यवस्थित स्वरूप दिने हो भने हालको सेवा प्रवेश एवं बढुवा प्रावधानमा परिवर्तन जरुरी छ। खरिदार तहको पद सेवाको सुरु प्रवेश बिन्दु भएकाले खुला प्रतियोगिताबाट यसमा 70% जनशक्ति भित्र्याउने, प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीहरू समेत सङ्घीय निजामती सेवामा आउन सक्ने गरी 20% जनशक्ति ती सेवाबाट प्रतिस्पर्धा गरी आउन सक्ने र सो पदभन्दा तल तहका पदमा रहेका श्रेणीविहीन कर्मचारीहरूबाट 10% जनशक्ति बढुवा भई आउने व्यवस्था गर्नुपर्ने देखिन्छ। कर्मचारीले लोकसेवा आयोगका तयारी कक्षामा पढाउन पाउने या नपाउने भन्दा पनि ध्यान दिनुपर्ने विषय तयारी कक्षामा सरकारवालाहरूको पहुँच र सामर्थ्य हो। कर्मचारीहरूलाई कार्यालय समयको अतिरिक्त समयमा वा बिदा लिई मात्र पढाउन दिइने व्यवस्थालाई कार्यान्वयन गराउन कर्मचारीलाई त नियन्त्रण गर्न सकिएला, तर बेरोजगारीको पीडामा रुमलिएका युवाहरूलाई तयारी कक्षामा सहभागी नहुँदा पनि स्व अध्ययनमा आधारित रही परीक्षामा सफल बन्न सक्ने वातावरण निर्माण गर्नु राज्यको भूमिकाको विषय हो। अन्त्यमा ट्रेड युनियनका आवाजहरू नेपालको सार्वजनिक प्रशासनलाई वैज्ञानिक एवं गतिशील बनाउन सहयोग पुर्याउने खालका छन्। यसैले कानुनी प्रावधानहरूको कार्यान्वयन पक्षलाई सबल बनाउँदै ऐनलाई दिगो बनाउँछ। प्रस्तावित सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक पारित गर्न धेरै नै ढिलो भइसकेको छ। नेपालको सङ्घीय शासन प्रणालीको कुशल कार्यान्वयनमा यस कानुनको महत्त्व अन्यको तुलनामा अधिक छ। सरकारवालाका सबै सवाल सम्बोधन गर्ने गरी यो कानुन जारी हुन सम्भव नहोला, तर निजामती सेवाका लागि अत्यावश्यक गुणयुक्त कानुन जारी हुन नै वर्तमान आवश्यकता हो। हस्त, निजामती ऐनमा कर्मचारीको सवाल प्रस्तुत गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को खबर लिएर आउने नै छु। नमस्ते।